एक समयमा पार्टीमा उहाँहरूले नै चलाउनु भएको थियो। उहाँहरूले पार्टी चलाएको बेलामा, पार्टीको नेतृत्व गरिरहेको बेलामा उहाँहरूले ल्याउनु भएको प्रस्तावलाई, उहाँहरूले अगाडि बढाउनु भएको विधि विधान प्रक्रियालाई केपी ओली लगायत सबैले राम्रोसँग समर्थन गरेर, मानेर, स्वीकार गरेर, सहयोग गरेर पार्टीलाई जानुभएको थियो। तर अब अहिले त्यसको विरुद्धमा कस्तो भइदियो भने अध्यक्षले जे कुरा ल्याउनुहुन्छ त्यसको विपक्षमा जाने, अध्यक्षसँग भन्दा पनि आफ्नो पार्टीसँग भन्दा पनि अर्को पार्टीसँग समीकरण गरेर जाने, अर्को पार्टीसँग गठबन्धन गरेर जाने, आफ्नो अध्यक्षलाई सफल बनाउने भन्दा आफ्नो अध्यक्ष आफ्नो प्रधानमन्त्रीलाई असफल बनाउने, अर्को पार्टीको सभापतिलाई, अर्को पार्टीको अध्यक्षलाई, अर्को पार्टीले बनाउन चाहेको प्रधानमन्त्री बनाउन चाहेको व्यक्तिलाई सजिलो बनाइदिने, यो बाटोबाट जानुभएको कारणले अस्वाभाविक गतिविधिहरू देखियो। केपी ओलीको पक्षमा त कानुन पनि छ, राज्य पनि छ, नेपाली जनता छन्, पार्टीको ठुलो कार्यकर्ताहरूको ठुलो पंक्ति छ, सत्य छ विशेष कुरा। त्यसकारण पनि केपी ओलीको पक्षमा अहिले माहौल पनि सृजना भयो। उहाँले पार्टीको नेतृत्व पनि गरिरहनु भएको छ, पहिलेदेखि गर्दै आएको, अहिले पनि नेतृत्व गरिरहनु भएको छ। अब त्यहाँ समेटिन उहाँहरूलाई गाह्रो पर्यो। हिजो अब कहिले पनि चाहिँदैन जस्तो गरेर विरुद्धमा आउनुभयो, अब त उठ्नै सक्दैन, हरेक ठाउँबाट हामीले पछार्यौँ पछार्यौँ भनेर। अब अहिले फेरि आफू जाँदाखेरि त्यसलाई उहाँहरूले आफू पछारिएको महसुस गर्न खोज्नुभयो। त्यसकारण चाहिँ उहाँहरू सहमतिमा नआउनु भएको हो। हजुर,
भनेपछि त्यही कमिटीबाट कन्टिन्यू गरेर काम गरौँ, त्यति त माग थियो नि माधव नेपालजीहरूको। त्यति कुरा पुरा नगरिदिएर यो सबै विवाद भएको हो भनेर उहाँले दाबी गर्नुभएको र त्यो कुरा हो जस्तो पनि देखिन्छ नि।
यहाँभित्र केही लुकेका छन् त्यो कुरालाई, जस्तो 75 जेठ 2 भन्दा अगाडिलाई होइन त त्यहाँ फर्कौँ भनेर भनेको, त्यो कुरालाई पनि केपी ओलीले स्वीकार गर्नुभएको थियो।
दुई, हजुर हजुर,
त्यसकारण 6 जना कति 10 जनाको कार्यदल बन्यो। कार्यदलको बैठक,
त्यति स्वीकार्नलाई कार्यदल चाहिँ किन बनाउनु पर्यो? त्यो एउटा बडा रोचक छ के।
त्यो कार्यदलले त यसो छ नि त, त्यो यो बिचमा छ उतापट्टिबाट पनि जिम्मेवारीमा चाहिँ फेरबदलहरू आइरहेको छ, अनि यतापट्टिबाट पनि बनेको छ। तलसम्मै कमिटीहरू, नेकपा एमालेको एउटा कमिटी त छँदैछ, अनि अर्कोतिर गएर उहाँहरूको माधव खनाल, माधव झलनाथ खनालहरूको समूहले उहाँहरूले एउटा बनाउनु भएको छ, तलसम्म नै प्यारल कमिटीहरू बनाउनु भएको छ। त्यो सम्बन्धमा के गरेर जाने, जिम्मेवारीमा के गरेर जाने, नयाँ साथीहरूलाई 23 जनालाई केन्द्रीय कमिटीमा ल्याउने काम गरेको छ। केन्द्रीय कमिटीमा ल्याउने त पहिलेदेखि गरिरहेको हो नि, अनि उहाँहरूले मान्नु भएन, हुँदैन भन्नुहुन्छ भनेर केन्द्रीय कमिटीमा नयाँ मान्छे नल्याउने भन्ने कुरा त होइन, हरेक कमिटीमा ल्याउँछ। विश्वासको मत लिने समयमा पनि उहाँहरूले त्यही गर्नुहुन्थ्यो। एकपटक विश्वासको मत लिने समयमा अनुपस्थित भइदिनु भयो, त्यहाँ हामी गइ सरकार अल्पमतमा परिहाल्यो उहाँहरू उपस्थित नभइदिएको कारणले। अब उहाँहरू यति पछिल्लो अवस्थामा यहाँसम्म पुग्नुभयो कि अब त्यो मानिलिउँ उहाँहरूले आफ्नो सारा कुरा सर्वस्व छोड्दाखेरि केपी ओलीको सरकार ढल्छ भने त्यो सर्वस्व छोड्न पनि उहाँहरू तयार जस्तो देखियो। नेपाली काङ्ग्रेससँग, माओवादी, नेकपा माओवादीसँग गठबन्धन गर्नुहुन्छ, सरकारको विरुद्धमा जो लागिरहनु भएको छ, अर्को सरकार बनाउने भनेर जो हिँडिरहनु भएको छ उहाँहरूलाई साथ दिनु भइरहेको छ, उहाँहरूसँग गृह कार्य पनि छ, सबै छ। अनि उहाँहरूले बोलाएको बैठकमा पार्टीको नेताको हैसियतले भनेर, पार्टी नेताको हैसियतले भनेर त्यहाँ उपस्थित भएर जानुभएको छ। त्यो कुराहरू पार्टीले स्वीकारै गरेको छैन, पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीले त्यो कुरालाई मानेको पनि छैन, त्यसरी गइरहनु भएको छ। र अर्को जुन जुन ठाउँमा चाहिँ त्यहाँ प्रष्टसँग देखिनुपर्ने हो, प्रष्टसँग देखिनुपर्ने ठाउँ, र मैले भने नि बागमती प्रदेशको राष्ट्रिय सभाको निर्वाचन जस्तो ठाउँमा सोझै त्यहाँ प्रष्ट रूपमा धोका दिने कामहरू गरिरहनु भएको छ। जनता समाजवादी पार्टी, नेकपा एमाले होइन त, अरू ठुला पार्टीहरूको, तिनीहरूबाट दलको समर्थन होइन, बहुमत देखाउनको लागि तिनका केही मान्छेहरूलाई ढोकाबाट होइन झ्यालबाट छिराएर लिएर जानुभएको थियो कि यस्तो लुकेको दुलोबाट छिराएर लैजानु भएको थियो। लोकतन्त्र भनेको लुकेको दुलोबाट लुकी लुकी हिँड्ने व्यवस्था हो र होइन? यो त प्रष्ट उज्यालो बाटोबाट, खुला बाटोबाट हिँड्ने व्यवस्था पो हो त।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा, म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा विघटन भइसकेपछिको अवस्थाले नेपालको राजनीतिलाई अन्यल बनाएको छ। यो अन्यलता पछिल्ला दिनमा अझै बढेर गएको छ। विशेष गरी प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा नेपाली राजनीतिक दलहरू विभक्त भइसकेपछिको अवस्था र यो प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा पुग्नुले पनि यस्तो अवस्था सिर्जना गरेको देखिन्छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य खेम प्रसाद लोहनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नमस्कार। यति बेला वास्तवमा नेकपा एमालेको आन्तरिक राजनीति पनि गन्जागोल भएको छ। यो प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा पुगेको छ।
हजुर,
यी समग्र राजनीतिक परिदृश्यलाई यहाँले एउटा नेकपा एमालेको एउटा जिम्मेवार नेताको रूपमा यहाँले समग्र राजनीतिलाई चाहिँ कसरी हेर्नुभएको छ?
नेपालको राजनीति अहिले अप्ठ्यारो अवस्थाबाट अगाडि बढिरहेछ। हामी गम्भीर चुनौतीको सामना राजनीतिक रूपमा हामीले गर्नु परिरहेको अवस्था छ। यो राजनीति सही बाटोबाट जाओस्, राष्ट्र निर्माणको बाटोबाट जाओस्। अब यो जालझेल तिगडमको खेलबाट होइन, लोकतान्त्रिक मूल्य मान्यता र प्रक्रियाबाट अगाडि जाओस्। त्यसैलाई हामीले स्वीकार गरेर जाउँ, राष्ट्रलाई अगाडि बढाउँ भन्ने हाम्रो ध्येय हो। तर अब नेपालको राजनीति तपाईँले भने जस्तो गन्जागोल बनेर गइरहेको छ। पार्टी पार्टीको बिचमा पनि त्यस्तै छ, अन्तर पार्टी पनि त्यस्तै छ। यो समस्याहरू बनिरहेको छ, आफ्नै पार्टीभित्र पनि समस्याहरू देखिएको छ। अप्ठ्यारो अवस्थाबाट अगाडि बढिरहेको छ। यही बेलामा फेरि कोरोना भाइरस कोभिड-19ले अब हामीलाई अर्को सताउने काम गरिरहेको छ। यो दोस्रो चरणमा झन् भयावह भएर आइरहेको छ। अब राजनीतिक वातावरण पनि अप्ठ्यारो छ। अब त्यस पछाडि सामाजिक स्वास्थ्यको वातावरण पनि अप्ठ्यारो छ। यसै गरी अप्ठ्यारो वातावरण छ, तर यसलाई, यो चुनौतीलाई सामना गर्दै आवश्यक प्रक्रियाका, विधि प्रक्रियाका साथ हामी अगाडि बढ्नै पर्छ। योभन्दा अर्को विकल्पै छैन।
तर यो एउटा कुरा नि, जस्तो यहाँको पार्टी नेकपा एमाले यति बेला सत्तामा छ, सत्तामा भएको अब यति बेला जनमतको आधारमा पनि सबैभन्दा ठुलो दल पनि हो।
हजुर हजुर,
यस्तो जिम्मेवार दलको पछिल्ला जुन झगडाहरू, जुन खालका विवाद बाहिर आए, यो अलि अस्वाभाविक जस्तो देखिन्छ। यसलाई चाहिँ यहाँहरूले चाहिँ कसरी विश्लेषण गरिराख्नु भएछ?
हो, त्यस्तो अस्वाभाविक नै हो, हामी मान्छौँ यसलाई। पार्टीभित्र अब यही हो, समाजमा हामीले सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन। सबै मानिस असल पनि हुँदैनन्, सबै मानिस खराब पनि हुँदैनन्। असलहरू धेरै छन्, खराब थोरै होला। राम्रा पक्ष धेरै छ, कमीहरू थोरै छन्। त्यसकारण हामी जे जति राम्रो पक्ष हामीसँग छ त्यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीमा पनि त्यही हो, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। हामीले त राम्रो होस् भन्ने चाहेको, तर यो पार्टीभित्र पार्टीलाई बिगार्ने, आन्दोलनलाई बिगार्ने, अब एकदम लाजमर्दो ढङ्गले अराजक गतिविधिहरू देखाइराख्ने, संसदीय प्रणाली प्रक्रियाभित्र बोल्नै नसक्ने, हेर्नै नसक्ने खालका गतिविधिहरू पनि हेर्नुपर्ने यो अवस्था छ। अब यो पार्टीभित्र पनि छ, त्यस्तो नराम्रो गतिविधि पनि छ। नराम्रा गतिविधि गर्ने जसले गर्नुहुन्छ उहाँहरू पछि पर्नुहुन्छ। जो राम्रा कुराहरू, सही कुराहरू, असल कुराहरू लोकतान्त्रिक मूल्य मान्यताका साथ सही विधि र प्रक्रियाबाट अगाडि जान्छ, उनीहरू फेरि आफ्नो साइजमा आउँछन्, आफ्नो गन्तव्यमा सफल हुन्छन्। हामी त्यसै गरी अगाडि बढिरहेछौँ।
तर यति बेला यहाँले एउटा सङ्केत गर्न खोज्नु भएको जुन माधव नेपालजीहरूबाट भएको संसदीय प्रवृत्ति, संसदमा जुन खालको राजनीतिक दलहरूको एउटा जुन व्यवस्थालाई अलिकति उल्लङ्घन गर्ने कामका विषयलाई केन्द्रित त हुनुभयो, तर उहाँहरूको पनि एउटा गुनासो के छ भने पार्टी संस्थापन पक्षले हामीलाई पार्टीभित्र स्पेस नदिने र अलिकति हामीलाई पेलेर जाने नीति लिएको कारण नै हामीले यस्ता खालका कदम लिएका हौँ पनि भनिराख्नु भएको छ।
हजुर,
भनेपछि यस्तो पार्टी मिलाउनु पर्ने दायित्व पार्टी अध्यक्षमा हुन्छ कि उहाँहरू दोस्रो वरीयता तेस्रो वरीयताको नेताहरूमा हुन्छ त?
प्रमुख कुरा त मिलाउनु पर्ने दायित्व, प्रमुख जिम्मेवारी अध्यक्षमा नै हुन्छ, यसमा विवादै रहेन। त्यस पछाडि जो विवादमा विमतिमा आउने जो सदस्यहरू हुनुहुन्छ, सहकर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि न्यु मात्रै खोजिरहने होइन, उहाँ पनि मिलनको बिन्दुमा आइपुग्नुपर्छ, सही निष्कर्षमा, समाधानको निष्कर्षमा उहाँहरू आउनुपर्छ। अब उहाँहरू सही निष्कर्षमा आउँदै आउनु भएन, एकदम बिगार्ने मात्रै, विवाद मात्रै गरिरहने, बहाना मात्रै खोजिरहने गर्नु हो भने त अध्यक्षले पनि कसरी समेट्न सक्नुहुन्छ? र अध्यक्षले कोसिस गरिरहनु भएको हो, उहाँले एकदम हजार कोसिस गर्दा पनि झुकेर सहेर धेरै पक्षबाट पनि कोसिस उहाँले गर्नुभयो, अध्यक्ष केपी ओलीले उहाँले गर्नुभयो, पार्टी अध्यक्षले। तर अब जो आउनुपर्ने हुनुहुन्छ अरू नेताहरू, अब हामीले आदरणीय नेता भनेर मानिरहेको व्यक्तित्वहरू हुनुहुन्छ, पहिलेको प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, पार्टीको प्रमुख अध्यक्षहरू हुनुहुन्छ, महासचिवहरू हुनुहुन्छ। एक समयमा पार्टीमा उहाँहरूले नै चलाउनु भएको थियो। उहाँहरूले पार्टी चलाएको बेलामा, पार्टीको नेतृत्व गरिरहेको बेलामा उहाँहरूले ल्याउनु भएको प्रस्तावलाई, उहाँहरूले अगाडि बढाउनु भएको विधि विधान प्रक्रियालाई केपी ओली लगायत सबैले राम्रोसँग समर्थन गरेर, मानेर, स्वीकार गरेर, सहयोग गरेर पार्टीलाई जानुभएको थियो। तर अब अहिले त्यसको विरुद्धमा कस्तो भइदियो भने अध्यक्षले जे कुरा ल्याउनुहुन्छ त्यसको विपक्षमा जाने, अध्यक्षसँग भन्दा पनि आफ्नो पार्टीसँग भन्दा पनि अर्को पार्टीसँग समीकरण गरेर जाने, अर्को पार्टीसँग गठबन्धन गरेर जाने, आफ्नो अध्यक्षलाई सफल बनाउने भन्दा आफ्नो अध्यक्ष आफ्नो प्रधानमन्त्रीलाई असफल बनाउने, अर्को पार्टीको सभापतिलाई, अर्को पार्टीको अध्यक्षलाई, अर्को पार्टीले बनाउन चाहेको प्रधानमन्त्री बनाउन चाहेको व्यक्तिलाई सजिलो बनाइदिने, यो बाटोबाट जानुभएको कारणले अस्वाभाविक गतिविधिहरू देखियो। अहिले बाहिरबाट भन्दा त तपाईँहरूले देखाउनु भयो अस्वाभाविक गतिविधि भनेर, त्यसको दोष केपी ओलीलाई पनि लाग्छ, अरूलाई पनि लाग्छ। तर यसको अन्तर्य बुझ्दै जाने हो भने तपाईँलाई निधाएको मान्छेलाई पो उठाउन सजिलो हुन्छ। बहाना निधाएको बहाना गरेकोलाई कसरी उठाउन सकिन्छ र? माधव झलनाथ कमरेडहरूले पनि अहिले त्यस्तै गर्नुभएको छ। उहाँहरूले पार्टी अध्यक्षलाई, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई सहयोग गर्ने भन्दा पनि असहयोग गर्ने, उहाँको विरुद्धमा जाने, भ्रमहरू छर्ने, पार्टी पङ्क्तिभित्र नै पनि एकदमै विवाद ल्याइदिने, भ्रम छरिदिने र अलिकति नियत कस्तो भने के गरेर विधि प्रक्रियाबाट भन्दा पनि विद्रोहको प्रक्रियाबाट, षड्यन्त्रको प्रक्रियाबाट कसरी त्यो पार्टीलाई कब्जा गर्न सकिन्छ, संस्थालाई कब्जा गर्न सकिन्छ, त्यो बाटोमा उहाँहरूले हेर्नुभयो। त्यसकारण अहिले बिस्तारै उहाँहरू असफल हुँदै जानुभयो, टाढिँदै जानुभएको छ। कार्यकर्ता, नेता, जनता, समर्थकले पनि कुरा बुझ्दै गइरहेका छन्। तर पनि बहाना कति मान्छेले भन्छ है समेट्न सक्नु भएन नि भनेर भनिरहेको पनि छ। समेट्न नसकिएको, समेटिन नचाहनेलाई के गर्ने? यदि चाहेको भए उहाँहरूलाई सम्मानपूर्वक पार्टीको जिम्मेवारीमा पनि राख्ने, सबै कहाँ उहाँहरूलाई हटाएको छ र? केन्द्रीय कमिटीमा हुनुहुन्छ।
ठिक छ, यहाँले भनेको यही विषयमा मैले एउटा प्रश्न थप गर्न चाहेँ यहाँलाई।
हजुर,
जति यति बेला वास्तवमा प्रधानमन्त्री ओलीले जति आफ्नो मन उदार बनाउनु भएको छ, माओवादीबाट आउनुभएका साथीहरूप्रति, जनता समाजवादी पार्टी नेपालका चाहिँ साथीहरूप्रति जति उदार हुनुभएको छ, पार्टीभित्रका ती वरिष्ठ नेता सहितका एउटा ठुलो तबकालाई चाहिँ उहाँले बिल्कुलै व्यवस्था गर्नुभयो, बिल्कुलै स्पेस दिनु भएन भन्ने उहाँहरूको गुनासो छ नि, त्यो अलिकति हो जस्तो पनि देखिन्छ नि, होइन र?
एकदम एकदम एकदमै त्यो बाहिरबाट हेर्दा त्यस्तो बहाना देखिन खोजेको मात्रै हो, भित्री कुरा त्यस्तो होइन। यदि उहाँहरू पार्टी काममा आउन चाहनुहुन्छ भने उहाँहरूलाई सम्मानपूर्वक सम्मानजनक स्थानमा जिम्मेवारी राख्न र जिम्मेवारी दिनको निम्ति पार्टी अध्यक्ष तयार हुनुहुन्छ। अप्ठ्यारो के पर्यो भने केही साथीहरू लामो समय अगाडिदेखि, हामी त पार्टी एकीकरणको प्रक्रियामा थियौँ 3 वर्ष अगाडिदेखि, बीचमा पार्टी अध्यक्ष केपी ओलीलाई असफल बनाउनको निम्ति प्रचण्ड कङ्ग्रेससँग गठजोड गरेर जानुभयो, आन्दोलन पनि गर्नुभयो, सडक आन्दोलन, अदालती आन्दोलन, सबै खालको आन्दोलनहरू उहाँहरूले राजनैतिक र कानुनी आन्दोलनहरू गर्नुभयो, मिडियाबाट भ्रम छर्ने कोसिस पनि गर्नुभयो, गर्नु सबै गर्नुभयो नि। केपी ओलीलाई साधारण सदस्यबाट पनि हटाउने कामहरू गर्नुभयो। अहिले उहाँहरूलाई शरम भएको छ, अहिले उहाँहरूलाई लाज भएको छ, अप्ठ्यारो भइरहेको छ। हिजो उहाँहरूले पार्टी नेतालाई, आफ्नो सहकर्मीलाई कमरेड पनि भन्नु भएन, मिस्टर फलाना भनेर भन्नुभयो कति ठाउँहरूमा। तपाईँका दिन सकिए, तपाईँ अराजक उद्दण्ड भन्दै बोल्नै नसकिने खालका लेबल लगाउने, एकदम अपशब्दहरू प्रयोग गर्दै लेबल लगाउने कामहरू गर्नुभयो। अनि उहाँले त ठान्नु भएको थियो सकियो, केपी ओलीको दिन सकियो, अब उहाँले केही गर्न सक्नुहुन्न भनी ठान्नु भएको थियो। आखिर त्यस्तो त होइन रहेछ। केपी ओलीको पक्षमा त कानुन पनि छ, राज्य पनि छ, नेपाली जनता छन्, पार्टीको ठुलो कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ, सत्य छ विशेष कुरा। त्यसकारण पनि केपी ओलीको पक्षमा अहिले माहौल पनि सृजना भयो। उहाँले पार्टीको नेतृत्व पनि गरिरहनु भएको छ, पहिलेदेखि गर्दै आएको, अहिले पनि नेतृत्व गरिरहनु भएको छ। अब त्यहाँ समेटिन उहाँहरूलाई गाह्रो पर्यो। हिजो अब कहिले पनि चाहिँदैन जस्तो गरेर विरुद्धमा आउनुभयो, अब त उठ्नै सक्दैन, हरेक ठाउँबाट हामीले पछार्यौँ पछार्यौँ भनेर। अब अहिले फेरि आफू जाँदाखेरि त्यसलाई उहाँहरूले आफू पछारिएको महसुस गर्न खोज्नुभयो, त्यसकारण चाहिँ उहाँहरू सहमतिमा नआउनु भएको हो। केपी ओली अहिले पनि लचिलो हुनुहुन्छ, उहाँ जिम्मेवारी दिनको निम्ति एकदमै तयार हुनुहुन्छ। अरू पार्टीबाट आएको नेताहरूलाई त दिन तयार हुनुहुन्छ भने अनि आफ्नो पार्टीभित्रको यत्रो लामो 40-50 वर्षसम्म सहकार्य गरेर आएको सहकर्मीहरूलाई नदिने कुरै छैन, दिनुहुन्छ उहाँले। तर अब उहाँहरू आउन चाहनुहुन्न। त्यहाँभित्र पनि धेरैजना होइन, 4-5 जना जो उद्दण्ड ढङ्गले पार्टीको विरुद्धमा, नेकपा एमालेको विरुद्धमा, संस्थाको विरुद्धमा उहाँहरू लाग्नु भएको थियो। परिपाटीहरूलाई नामेट बनाउने, विरोधीहरूसँगको चाहिँ एकदम अस्वाभाविक खालको पार्टी विरोधी गतिविधिमा संलग्न रहने काम गर्नुभएको थियो। उहाँहरू थोरैजना हो त्यहाँभित्रको लाई अप्ठ्यारो भएको छ। तर पनि अब राजनीतिमा यस्तो हुन्छ, यदि ती हिजोको सबै कुराहरू बिर्सेर अब हामी सही बाटोबाट जाउँ भनेर आउनुभयो भने अझै पनि ठाउँ छ, किन छैन? अहिलेसम्म पनि हिजो मात्रै स्थायी कमिटीले कारबाहीको कुरा गर्यो होइन, 11 जनाको सम्बन्धमा कारबाहीको कुरा गर्यो। देशभरि सर्वत्र अराजकता मचाइदिएको छ, संस्थाहरूलाई बिगारिदिने काम गरेको छ, वडा वडासम्म गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूसम्म चाहिँ भद्रगोल अराजक बनाउने कामहरू गरेको छ। त्यसकारण त्यो नहोस्, यो बढेर नजाओस् भनेर हिजो मात्रै स्थायी कमिटीले एउटा निर्णय गर्यो, 11 जनालाई कारबाही गरेको छ क्यारे, त्यसो गर्यो।
यसअघि पनि 4 जनालाई त कारवाही गरेको हो नि,
त फिर्ता पनि त लिएको थियो नि,
त्यो त एउटा बहाना मात्र भयो भन्ने उहाँहरूको आरोप थियो नि त।
त्यसो गरेको थियो होइन। त्यो त मिल्ने कुराहरू भयो भनेदेखि कम्प्रोमाइज त हुन्छ, पार्टीभित्र त आउने र जाने त चलिरहन्छ नि। हिजो हामीले त्यत्रो द्वन्द्वको समयमा माओवादीसँग हाम्रो चाहिँ राम्रो थिएन नेकपा एमाले, त्यो अवस्थामा त हामीले माओवादीसँग पार्टी एकीकरण गर्न सक्यौँ भने अहिले भएको साथीहरूले केही दिन षड्यन्त्र गर्नुभयो, केही दिन गल्ती गर्नुभयो, केही दिन गाली गलोच सत्य शराब गर्नुभयो, ल त्यसलाई बिर्सिदिउँ, क्षमा दिउँ, सकिदिउँ, अब पार्टीमा एकैचोटि जाउँ, गल्ती कमजोरी आफू आफूले महसुस गरौँ, अब सँगै अगाडि बढौँ भन्यो भने त्यसलाई स्वीकार नगर्ने भन्ने कुरा हुँदैन, हुनसक्छ।
हो, यहीँनिर म यहाँले एकदम सही प्रसङ्ग उठाउनुभयो। अनि यहाँले एकदम सही प्रसङ्ग उठाउनुभयो। हिजोको दिनको सम्बन्ध राजनीति हो, यसमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन पनि भनिन्छ। हिजोको दिनमा यहाँहरूको जनता समाजवादी पार्टीसँग पनि त्यस्तै तितो सम्बन्ध थियो, अहिले आएर बिस्तारै यति सुमधुर बन्न पुग्यो।
थियो हो हो
त्यस्तै कुरा माओवादीको नि सम्पूर्ण पार्टी पङ्क्तिसँगै नराम्रो थियो भने आजको दिनमा ती कतिपय नेता त यहाँको पार्टीमा आइ पनि सक्नुभयो।
थियो
भनेपछि त्यो हिजोको दिनमा नेकपा हुँदाखेरिको घटनाक्रमलाई लिएर जुन सर्वोच्च अदालतले फागुन 23 गते त एउटा निर्णय दिएको थियो, तपाईँहरू नेकपा एमाले बन्नुभयो भनेपछि त्यही कमिटीबाट कन्टिन्यू गरेर काम गरौँ, त्यति त माग थियो नि माधव नेपालजीहरूको।
गर्यो। हजुर,
त्यति कुरा पुरा नगरिदिएर यो सबै विवाद भएको हो भनेर उहाँले दाबी गर्नुभएको र त्यो कुरा हो जस्तो पनि देखिन्छ नि।
यहाँभित्र केही लुकेका छन् त्यो कुरालाई, जस्तो 75 जेठ 2 भन्दा अगाडिलाई होइन त त्यहाँ फर्कौँ भनेर भनेको त्यो कुरालाई पनि केपी ओलीले स्वीकार गर्नुभएको थियो।
दुई, हजुर हजुर,
त्यसकारण 6 जना कति 10 जनाको कार्यदल बन्यो। कार्यदलको बैठक,
त्यति स्वीकार्नलाई कार्यदल चाहिँ किन बनाउनु पर्यो? त्यो एउटा बडा रोचक छ के।
त्यो कार्यदलले त यसो छ नि त, त्यो यो बिचमा छ उतापट्टिबाट पनि जिम्मेवारीमा चाहिँ फेरबदलहरू आइरहेको छ, अनि यतापट्टिबाट पनि बनेको छ। तलसम्मै कमिटीहरू, नेकपा एमालेको एउटा कमिटी त छँदैछ, अनि अर्कोतिर गएर उहाँहरूको माधव खनाल, माधव झलनाथ खनालहरूको समूहले उहाँहरूले एउटा बनाउनु भएको छ, तलसम्म नै प्यारल कमिटीहरू बनाउनु भएको छ। त्यो सम्बन्धमा के गरेर जाने, जिम्मेवारीमा के गरेर जाने, नयाँ साथीहरूलाई 23 जनालाई केन्द्रीय कमिटीमा ल्याउने काम गरेको छ। केन्द्रीय कमिटीमा ल्याउने त पहिलेदेखि गरिरहेको हो नि, अनि उहाँहरूले मान्नु भएन, हुँदैन भन्नुहुन्छ भनेर केन्द्रीय कमिटीमा नयाँ मान्छे नल्याउने भन्ने कुरा त होइन। हरेक कमिटीमा ल्याउँछ। पार्टीको विधानले 20%
उहाँहरू सहितको बैठकले ल्याइदिए भए यहाँहरूको विवाद यति चर्किँदैन थियो कि?
उहाँहरूलाई पनि बैठकमा बोलाएको नआएको, उहाँहरू बैठकमा नआउने, अत्तो थापेर बस्ने, त्यसो गर्नुहुन्छ।
बोलाएकै छैन भन्नुहुन्छ है उहाँहरू।
कार्यदल बनेको छ, कार्यदलको बैठक बसिरहेको छ, छलफल भइरहेको छ, अनि उहाँहरूको गतिविधि चाहिँ के गर्नुहुन्छ भने परिणाम यताबाट गठबन्धनको पक्षमा परिणाम हुने गरेर बागमती प्रदेशमा भइरहेको राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको उम्मेदवारलाई हराउनुहुन्छ, पार्टीको उम्मेदवारलाई भोट नहाल्नको निम्ति निर्देशन जारी गर्नुहुन्छ, अनि उहाँहरूका पक्ष लिने मान्छेहरूले चाहिँ भोट हाल्दैनन्, आफ्नो पार्टीको नेतालाई उम्मेदवारलाई हराउने काम गर्छन्, अनि स्वतन्त्र उम्मेदवारलाई गएर भोट हाल्छन्। यो अराजक गतिविधि देखाउनुहुन्छ।
तर उहाँ पनि त यहाँको पार्टीकै हुनुहुन्थ्यो नि त।
अब अर्को, उहाँ हाम्रो पार्टीको खासै त्यस्तो होइन, उहाँ एक समय पार्टी सदस्य हुनुहुन्थ्यो अरे भन्ने सुने एक समय, तर यो अहिले पछाडि आएर उहाँ हाम्रो पार्टीको खास गरी पार्टीको कुनै कमिटीमा रहेको कार्यकर्ता होइन। उहाँ कुनै पनि कमिटीमा हुनुहुन्न, कसरी कमिटीमा हुनुहुन्छ? अनि त्यसपछि अब उतातिर त्यसो गर्ने, अनि अर्कोतिर प्रधानमन्त्रीकै विरुद्धमा हस्ताक्षरहरू सङ्कलन गर्दै हिँड्ने, हस्ताक्षर लगेर बुझाउने आफ्नो प्रधानमन्त्रीलाई हटाउनको निम्ति, अनि अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनको निम्ति हस्ताक्षर सङ्कलन गरेर हिँड्ने, यो सबै गतिविधिहरू त देखिहालियो नि।
होइन, यो एउटा कुरा नि वास्तवमा यो चिज एकदमै यहाँहरूको पार्टीमा विवाद चाहिँ देखियो।
हामी
तर एउटा सानो कुरा मैले यहाँलाई राख्न चाहिहालेँ।
तपाईँले भने जस्तो,
यहाँहरूसँग 121 जना हुनुहुन्थ्यो संसदमा, जनता समाजवादी पार्टीबाट यहाँहरूलाई 20 जनाको एस्योरेन्स आइसकेको थियो, भनेपछि यहाँहरू स्पष्ट बहुमतमा पुग्न सक्नुहुन्थ्यो। त्यहीबाट संसदबाट विश्वासको मत लिने प्रक्रियामा नगइकन पार्टी विवाद मिल्दैन भन्ने पहिले एजम्सन लिएर म विश्वासको मत लिन सक्दिनँ भनेर प्रधानमन्त्रीजीबाट फेरि यो चिज प्रक्रिया बिगार्ने काम त उहाँबाट भएको भनेर आरोप आइरहेको छ नि त।
तर यस्तो हो, प्रश्नै देखियो नि, उहाँहरूले हामी निर्वाचनमा गएको ठाउँमा, हाम्रो निर्वाचनमा ठाउँ ठाउँमा पहिला पनि सुदूरपश्चिममा पनि कर्णालीमा पनि त्यहाँको पनि सरकारको सम्बन्धमा चलिरहेको हाम्रो पार्टीको र अरू पार्टीको बिचमा चलिरहेको गतिविधिमा हाम्रो पार्टीलाई धोका दिने काम, अप्ठ्यारोमा पार्ने काम गर्नुभएको छ उहाँहरूले। त्योभन्दा पछाडि प्रष्टै पार्टीको उम्मेदवारलाई, पार्टी नेतालाई त चुनावै हराइदिनु भयो राष्ट्रिय सभामा, नत्र हाम्रो प्रष्ट बहुमत थियो, त्यो अवस्था बन्यो। अब त्यस पछाडि यहाँ आएर यता कार्यदलको बैठक बसिरहने, छलफल गर्ने, अर्कोतिर चाहिँ हस्ताक्षर बोकेर राष्ट्रपतिकोमा, अनि त्यस पछाडि अर्कोलाई प्रधानमन्त्री बनाइदियो भनेर जाने, अनि कसरी उहाँहरूको गतिविधि प्रष्ट हुने भयो? त्यहाँ त यदि हामीले कुनै अगाडि नबढ्ने हो, कुनै निर्णय, ठोस निर्णय नलिने हो भने त त्यो निरीहपन देखाउनुभन्दा अरू केही हुँदैन। त्यो निरीहपन भनेको जिम्मेवारी होइन। त्यसले आन्दोलन जोगिँदैन, त्यसले पार्टी जोगिँदैन, त्यसले जनताको सार्वभौम सत्ता जोगिँदैन, संसद यो लोकतान्त्रिक व्यवस्था पनि त्यसले जोगिँदैन। लोकतान्त्रिक व्यवस्थाभित्र त्यहाँ त दलीय मान्यता त छ नि, दलीय मूल्य मान्यता छ, दलीय अनुशासन छ, दलीय प्रणाली छ। त्यो प्रणाली प्रक्रियालाई केहीलाई पनि वास्ता नगर्ने, जसले जे अराजक गतिविधि मचाउने हो भने त यो त लाजमर्दो हुन्छ। त्यसकारण त्यो देखिहालियो नि, त्यो उहाँहरू नै यतातिर बैठक भनेर, कार्यदलको बैठक भनेर अल्मल्याउने भुल्याउने, अर्कोतिरबाट चाहिँ स्वाट्ट गएर प्रधानमन्त्रीको विरुद्धमा त्यहाँ चाहिँ आफूले गएर गर्ने निवेदनहरू दिनु, हस्ताक्षर गर्ने, त्यो गर्नुहुन्थ्यो।
तर वास्तवमा प्रधानमन्त्रीजीलाई हतार थिएन यतिखेर,
तपाईँले भने जस्तो विश्वासको मत लिने समयमा पनि उहाँहरूले त्यही गर्नुहुन्थ्यो। एकपटक विश्वासको मत लिने समयमा अनुपस्थित भइदिनु भयो, त्यहाँ हामी गयो, सरकार अल्पमतमा परिहाल्यो उहाँहरू उपस्थित नभइदिएको कारणले। अब उहाँहरू यति पछिल्लो अवस्थामा यहाँसम्म पुग्नुभयो कि अब त्यो मानिलिउँ उहाँहरूले आफ्नो सारा कुरा सर्वस्व छोड्दाखेरि केपी ओलीको सरकार ढल्छ भने त्यो सर्वस्व छोड्न पनि उहाँहरू तयार जस्तो देखियो। आत्महत्या गर्न पनि तयार रहने, तर केपी ओलीको सरकार चाहिँ ढल्न पर्छ। त्यस्तो खालको व्यवहार देखाउनु भयो हाम्रो नेताहरूले। त्यो लाजमर्दो व्यवहार हो, त्यो अराजक व्यवहार हो। हिजो उहाँहरू सत्तामा रहेको बेलामा, सरकारमा रहेको बेलामा, पार्टी नेतृत्वमा रहेको बेलामा चाहिँ पार्टीभित्रको आम पङ्क्तिले पार्टी निर्णय भनेर पालना गर्नुपर्ने, मान्नुपर्ने, नेतृत्वलाई स्वीकार गर्नुपर्ने, जोगाउनु पर्ने, बढाउनु पर्ने, सबै गर्नुपर्ने। अनि उहाँहरूले 2-4 वर्ष पनि पर्खिन नहुने, 2 वर्ष पनि पर्खिन नमिल्ने, अलिकति पनि नपर्खिने, सत्ताबाट निस्केपछि उही पानीबाट निकालेको माछा जस्तो गरेर फत्र्याक फत्र्याक परेर हिँड्ने, जथाभावी अस्वाभाविक गतिविधिहरू देखाएर हिँड्ने, उहाँहरूले त्यो गर्नुभयो। सङ्केत ठ्याक्कै तपाईँले भनेको जस्तो विश्वासको मत लिएको भए भइहाल्थ्यो नि मनमा, सजिलो ढङ्गले, यो त एकदम भोला भाला भलाद्मी कुरा हो, त्यसो गरेको भए हुन्थ्यो।
होइन, यहाँ समय पनि थियो नि त।
तर त्यो ठाउँमा पनि तपाईँलाई म निश्चित भन्छु, त्यो ठाउँमा पनि उहाँहरूले के गर्नुहुन्थ्यो, विश्वासको मत लिने ठाउँहरूमा पनि फ्लोर क्रस गर्नुपर्ने ठाउँमा फ्लोर क्रस गर्नुहुन्थ्यो, अनि अनुपस्थित हुनुपर्ने ठाउँमा पनि अनुपस्थित भएर धोका दिनुहुन्थ्यो। बरु त्योभन्दा पहिला आफूसँग अधिकार छँदै, आफूसँग समय छँदै, अनि त्यो आफ्नो समयको अधिकारको त्यसको चाहिँ राम्रोसँग सदुपयोग नगर्ने हो भने त त्यो जिम्मेवारी नै भएन नि, त्यो त लाचारीपन भइहाल्यो नि, निरीहपन भइहाल्यो नि। त्यसकारण प्रधानमन्त्रीले ठोस कदम, ठोस निर्णय अहिले लिनुभएको हो।
कार्यदलको बैठक बस्दै थियो, यहाँहरूको विवाद मिल्न सक्थ्यो। यहाँहरू 2075 जेठ 2 को अवस्थामा फर्किएको अवस्थामा पनि उहाँहरूले गर्नुभयो भए कार्यकर्ता पङ्क्तिले पनि मूल्याङ्कन गर्थे होलान्।
उहाँले माधव नेपालजीले आह्वान गर्दामा सबैले हस्ताक्षर गर्दैनन् भन्ने कुरा पुष्टि पनि भयो, सायद त्यहाँबाट पनि विद्रोह हुन्थ्यो होला। त्यो अवस्था नकोरिकन त्यो बिचमा समय रहँदा रहँदै अकस्मात मेरै पार्टीले मलाई पास हुन दिँदैन भन्नु त अलिकति पहिलेदेखि नै यो पार्टी यो विवाद नमिलाउने रूपमा अघि बढेको हो भन्ने जुन आरोप चाहिँ अलिक पुष्टि भएको जस्तो पनि देखियो नि।
होइन, कार्यदलभित्र इमान्दारीपूर्वक त्यहाँ गृह कार्य भइरहेको थियो। अब त्यहाँ विवादमा आएको विषयलाई कसरी मिलाउने त त्यसलाई? त्यो त एकैचोटि एउटै मिटिङले त हुँदैन, त्यसले अलिकति टाइम लिन्छ। जिम्मेवारी हेरफेर भएको छ, कसरी मिलाउने? कमिटी हेरफेर भएको छ, कसरी मिलाउने? सरकारमा जाने र बाहिरिने कुरा भएको छ, कसरी मिलाउने? पार्टीको सन्दर्भमा, सरकारको सन्दर्भमा दुवैतिर कसरी मिलाउने भनेर त्यसले अलिकति टाइम त लिइहाल्छ, होइन? त्यसो गर्छ। कमिटीहरू नै पहिलेको ठाउँहरूमा अनि त्यहाँबाट कमिटी दुवैतिर पुनर्निर्माण भएर कमिटीहरू भएर गइरहेका छन्, त्यसलाई मर्ज गराएर लैजाने धेरै कुराहरू बाँकी रहेको थियो र कार्यदलले सकारात्मक ढङ्गले कामलाई अगाडि गृह कार्य गर्दै भर्खर काम सुरुवात मात्रै गरेको थियो, कमसेकम बसेर छलफल गर्ने वातावरण बनाएको थियो, एक्सनमा गइसकेको थिएन। तर अब एक्सन त यतापट्टि देखाइदिनु भयो नि, यता कार्यदलको बैठक बसिरहने, एक्सन चाहिँ उतातिर ढुटीमाटी पारेर सबै ठाउँमा हराएर सिद्ध्याइदिने। अनि त्यस पछाडि कार्यदल एकातिर बसिरहेको छ, यतापट्टि सरसल्लाह र गठबन्धन चाहिँ कोसँग गर्ने भने खुमालटारतिर गएर गर्ने, त्यहाँको आदेशमा चल्ने, जे भन्छ खुमालटारले त्यही कुरा गरेर जाने। त्यसरी पार्टी अगाडि बढ्न सक्दैन।
हिजोको दिनमा जुन राष्ट्रपतिज्यूले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउन आह्वान गर्दा उहाँहरूले यहाँलाई नै सहयोग गर्नुभयो, केपी ओलीलाई नै सहयोग गर्नुभएको हो। त्यति बेला उहाँकै आह्वानमा उहाँले राजीनामा गर्ने चर्चा चलेको थियो, राजीनामा रोकेर त्यो प्रक्रिया नै स्थगित गराउनु पनि त भएको हो। उहाँहरू पनि केही हदसम्म लचिलो हुनुभएको थियो, इमान्दार हुनुभएको थियो। तर यति बेला वास्तवमा अझ पनि म यहाँलाई फेरि त्यही प्रश्नमै लिएर आउन चाहेँ, विकल्प हुँदाहुँदै कार्यदलका केही बैठकहरूपछि यहाँहरू समाधानको दिशामा जान सक्ने सम्भावना थियो, किनभने युवा नेताहरू संवादमा हुनुहुन्थ्यो, उहाँहरू वास्तवमै विवाद समाधान होस् भन्ने चाहेको देखिन्थ्यो भने त्यो अवस्थामा फेरि एकैचोटि नयाँ प्रक्रिया सुरु गर्दा उहाँहरू सशङ्कित भएर यो खालको गतिविधि गरेको भन्ने खालको स्पष्टीकरण उहाँहरूले दिइराख्नु भएको छ नि त। त्यो पाटोलाई त बिल्कुलै व्यवस्था गर्नु त सकिँदैन होला नि।
त्यसमा उहाँहरूले गतिविधि नै परिणामै त्यस्तो देखाइदिनु भयो नि। युवाहरू तयार हुनुहुन्थ्यो, केही युवाहरू त्यसकारण त्यहाँ चाहिँ महत्त्वपूर्ण कार्यदलमा बसेर महत्त्वपूर्ण भूमिका खेल्ने युवाहरू अहिले पनि पार्टीमै हुनुहुन्छ, नेकपा एमाले नै रहनु भएको छ। त्यो अर्को अराजक समूहतिर हिँड्नु भएको छैन, त्यो खालको अवस्था छ। अब कोसिस त भइरहेको थियो। अब अहिले यो सबै उहाँहरूले बाहिर देखाएको त्यो ड्रामा हो। हामी पार्टीतिर प्रतिबद्ध थियौँ, हामीले पार्टीको पक्षमा काम गरिरहेका थियौँ, हामी एकता र मिलनको पक्षमा हामी थियौँ, पार्टी बनाउने पक्षमा थियौँ भनेर त्यो कार्यकर्ताहरूलाई भुलाउनको लागि गरेको मात्रै, देखाएको मात्रै हो। उहाँहरूले भन्न त्यसो भन्नुहुन्छ, परिणाम चाहिँ के दिनुहुन्छ? परिणाम चाहिँ के गर्नुहुन्छ भने उतापट्टि जानुहुन्छ, नेपाली काङ्ग्रेससँग, माओवादी, नेकपा माओवादीसँग गठबन्धन गर्नुहुन्छ, सरकारको विरुद्धमा जो लागिरहनु भएको छ, अर्को सरकार बनाउने भनेर जो हिँडिरहनु भएको छ उहाँहरूलाई साथ दिनु भइरहेको छ, उहाँहरूसँग गृह कार्य पनि छ, सबै छ। अनि उहाँहरूले बोलाएको बैठकमा पार्टीको नेताको हैसियतले भनेर, पार्टी नेताको हैसियतले भनेर त्यहाँ उपस्थित भएर जानुभएको छ। त्यो कुराहरू पार्टीले स्वीकारै गरेको छैन, पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीले त्यो कुरालाई मानेको पनि छैन, त्यसरी गइरहनु भएको छ। र अर्को जुन जुन ठाउँमा चाहिँ त्यहाँ प्रष्टसँग देखिनुपर्ने हो, प्रष्टसँग देखिनुपर्ने ठाउँ, र मैले भने नि बागमती प्रदेशको राष्ट्रिय सभाको निर्वाचन जस्तो ठाउँमा सोझै त्यहाँ प्रष्ट रूपमा धोका दिने कामहरू गरिरहनु भएको छ। तपाईँले विपक्षीको उम्मेदवारलाई, स्वतन्त्र उम्मेदवारलाई, त्यो विपक्षीहरूले उठाएको उम्मेदवार हो नि, त्यो त माओवादीले र काङ्ग्रेसले उठाएको, एउटा समर्थक एउटा प्रस्तावक भएर उठाएको उम्मेदवार हो। उहाँहरूको उम्मेदवारलाई सोझै मतदान गर्नुभएको छ। कार्यदलको बैठक यता बसिरहेछ, अनि उहाँहरू के भन्नुहुन्छ भन्नु चाहिँ भने होइन हामी त मिल्दै थियौँ, तयार थियौँ, हामीलाई यस्तो गर्यो भनेर भन्नुहुन्छ। यो सबै बहाना मात्रै हो। उहाँहरूले के चाहनु भएको छ, नेकपा एमालेलाई कमजोर बनाउने, सिद्ध्याउने, केपी ओलीको नेतृत्वमा चलेन हामी चल्छौँ, चलाउन सक्छौँ भनेर बाहिर देखाउन कोसिस गर्ने, कार्यकर्तालाई जनतालाई भुलाउने, भ्रममा पार्ने कोसिस त्यो मात्रै गरेको हो। यसमा नेपाली जनता, नेकपा एमालेको आम पंक्ति प्रष्ट रहनुपर्छ। केही व्यक्तिहरू, हाम्रो ती नेताहरू उहाँहरूको पछि लागेर जानुभएको छ, केही व्यक्तिहरू उहाँहरूको साथमा हुनुहुन्छ, लामो समय काम गरेर सहकार्य गरेर आउनुभयो, धेरै किसिमका सम्बन्धहरू होला।
अब उहाँहरूलाई जे भए पनि छोड्न सकिएन भनेर जाने पनि केही मान्छेहरू हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू फर्केर पार्टीमा आउनुहुन्छ। तर त्यहाँभित्रको केही व्यक्तिहरू असाध्य ईर्षा, असाध्य कुण्ठा, असाध्य डाह त्यसले छटपटाइरहनु भएको छ। त्यसकारण उहाँले अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वलाई, यो नेतृत्वलाई असफल नभइकन हाम्रो भविष्य छैन भन्ने कुरो देखाउनु भएको छ र जे गर्दा असफल बनाउन सकिन्छ त्यही असफल बनाउने कोसिसमा गर्नु भएको छ। 3 वर्ष अगाडिदेखि उहाँहरूले त्यही गर्दै आउनु भएको थियो, पार्टीलाई दुःख दिँदै, सताउँदै, यो भ्रम फैलाउँदै आउनु भएको छ। र अनि भन्ने बेलामा चाहिँ होइन हामीलाई पेल्यो, हामीलाई चाहिँ एकदम काम गर्न दिएन, हामीलाई होच्यायो, हामीलाई अपमान गर्यो भनेर पनि भन्ने, अनि गर्ने बेलामा चाहिँ आफूले पार्टी विरोधी असाध्य गतिविधिहरू, नराम्रो गतिविधिहरू गर्नुहुन्छ। उहाँहरूले सम्झिनु पर्यो नि, उहाँहरू पार्टी अध्यक्ष भएको बेलामा त्यो पार्टी पङ्क्तिले उहाँहरूलाई कसरी सहयोग गरेको थियो, अनि उहाँहरूलाई अरूले सहयोग गर्दा उहाँहरूले चाहिँ सहयोग गर्नु पर्दैन अहिलेको नेतृत्वलाई। अहिलेको नेतृत्वलाई सहयोग नगर्ने, असहयोग गर्ने भने त त्योभन्दा ठुलो बेइमानी अरू केही पनि हुन सक्दैन।
ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँग रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति, समसामयिक राजनीतिक विषयवस्तु र प्रतिनिधि सभा विघटन भएपछिको अवस्थाबारे कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य खेम प्रसाद लोहनी। जस्तै यो भयो, अहिलेसम्म हामीले यहाँको पार्टीको आन्तरिक राजनीतिका कुरा गऱ्यौँ। अब तर यो त धेरै अगाडि बढिसकेको छ।
हजुर
यो घटनाक्रम राष्ट्रिय राजनीतिसँग जोडियो, संसदसम्म जोडियो र यति बेला वास्तवमा प्रतिनिधि सभा विघटन भएको अवस्था छ र यो विषय सर्वोच्च अदालत प्रवेश गरिसकेको छ। यो विषय वास्तवमा प्रतिनिधि सभा भङ्ग गर्ने कुरामा पनि साह्रो विमति जनाउनु भएको छ विपक्षी दलको एउटा गठबन्धन नै भनौँ र 146 जना सांसदको हस्ताक्षरसहित हामी यो नयाँ सरकार बनाउन सक्षम थियौँ, हामी सरकार बनाउन सक्छौँ भनेर उहाँले राष्ट्रपतिज्यूलाई जुन खालको अनुरोध गर्नुभएको थियो त्यो अनुरोधको सुनवाई नभएको भन्दै त्यो गुनासो लिएर उहाँहरू सर्वोच्च अदालत प्रवेश गर्नुभएको छ।
हजुर।
यो विषयलाई यहाँले चाहिँ कसरी लिनुभएको छ?
अब यो राष्ट्रपतिज्यूकोमा 146 को हस्ताक्षर सहित
उहाँका 149 पुगेको थियो, सर्वोच्चमा 146।
146 होइन हो, उहाँ कहाँ जाँदा 149 पुगेको थियो। त्यो हस्ताक्षर लिएर उहाँहरू पुग्नु भएको थियो। त्यही बेलामा सम्माननीय प्रधानमन्त्री केपी ओली पनि 153 को हस्ताक्षर लिएर पुग्नु भएको थियो। उहाँहरूभन्दा अझ पहिला पुग्नु भएको।
उहाँले 153 को हस्ताक्षर होइन, 153 को हुन्छ भनेर संसदीय दलको नेताको लिएर आउनु भएको थियो।
153, तपाईँ ठिक भन्नुभयो, 153 को चाहिँ म्यान्डेट लिएर पुग्नु भएको थियो उहाँ। किनभने त्यहाँ त दलीय व्यवस्थामा त दलीय निर्णयकै मान्यता रहन्छ र दलीय
तर संविधानको धारा 76(5) ले दलीय व्यवस्था भन्दा पनि बहुमत जुटाउन सक्ने व्यक्तिको कुरा गरेको छ, त्यहाँ दलीय कुरा खासै छैन, अमुक छ त्यो
बहुमत जुटाउन सक्ने व्यक्तिले दुई वा दुईभन्दा बढी दलको समर्थन लिएर दाबी प्रधानमन्त्रीको लागि दाबी गर्नुपर्छ भनेर त्यही होइन र 76(2) ले भनेको त 76(2) ले त त्यही भन्छ नि, दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत जुटाउन सक्ने भन्ने छ।
भनेको छ। तर हामी 76(5) को कुरा गर्दैछौँ हामी चाहिँ। हजुर,
76(5) मा पनि 76(2) लाई त्यहाँ कोट गरेको छ, 76(5) मा प्रश्नसँग भनेको छ। त्यसकारण त्यहाँ दलीय व्यवस्थामा नहुने भन्ने कुरै छैन। 76(5) मा के भन्छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासमा प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। अब यो 76(2) मा के भन्छ त्यस भए?
यहाँ दलीय व्यवस्था
76(2) ले त के भन्छ भने प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने, दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। यहाँ त के रह्यो भने दलको उहाँहरूले त दलको समर्थन त गर्नुभएको थिएन, दलको समर्थन त हो काङ्ग्रेसको समर्थन थियो, माओवादीको समर्थन थियो होइन, अरू दलहरूको भनेको अरू अर्को जनमोर्चाको हो के अरे यो त्यहाँको एक सिट थियो।
एक सिटमा।
अब त्यस पछाडि गर्नु पर्थ्यो के भने जनता समाजवादी पार्टी, नेकपा एमाले होइन त, अरू ठुला पार्टीहरूको तिनीहरूबाट दलको समर्थन होइन, बहुमत देखाउनको लागि तिनका केही मान्छेहरूलाई ढोकाबाट होइन झ्यालबाट छिराएर लिएर जानुभएको थियो कि यस्तो लुकेको दुलोबाट छिराएर लैजानु भएको थियो। लोकतन्त्र भनेको लुकेको दुलोबाट लुकी लुकी हिँड्ने व्यवस्था हो र होइन? यो त प्रष्ट उज्यालो बाटोबाट, खुला बाटोबाट हिँड्ने व्यवस्था पो हो त। प्रष्टसँग भनेको छ, संविधानले व्यवस्था गरेको छ, दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त प्रतिनिधि सभाको कुनै सदस्यले प्रधानमन्त्रीको लागि आफ्नो दाबी गर्न सक्नेछ भनेर भनेको छ, राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ भनेको छ। त्यो प्रश्न हुँदाहुँदै उहाँहरूले अर्काको दलको समर्थन नलिइकन त्यहाँको केही व्यक्तिहरूलाई व्यवस्था नै समाप्त पार्नको लागि, यो त सिस्टममा खराबी ल्याउनको लागि हो। तपाईँलाई मलाई त कस्तो लाग्छ भने यो लाज लाग्ने कुरा हो, यो आफैलाई शरम लाग्ने, अप्ठ्यारो मान्नुपर्ने, यस्तो त गर्नुहुन्न। यो लोकतान्त्रिक परिपाटीभन्दा बाहिरको कुरा हो, लोकतान्त्रिक मान्यताभन्दा बाहिरको कुरा हो। दलीय समर्थन चाहिने ठाउँमा दलीय समर्थन नलिएर अर्काको दलको सदस्यहरूलाई अर्कै बाटोबाट, एक ढङ्गले भन्ने चोरीको बाटोबाट त्यसरी लिएर जान मिल्छ, गलत बाटोबाट लिएर जान मिल्छ।
ठिक छ, यो एउटा कुरा बिचमा एउटा प्रश्न यहीँनिर मलाई के गर्न मन लाग्यो भने,
मूल बाटोबाट नलैजाने अनि त्यस पछाडि लुकेको चोर बाटोबाट लिएर जाने, अनि त्यसैलाई चाहिँ हाम्रो बहुमत हो भनेर देखाउने, त्यो मिल्दै मिल्दैन।
त्यसमै यहाँले भनेअनुसार त प्रधानमन्त्रीजीको चाहिँ बहुमत रहेछ, उहाँलाई चाहिँ किन प्रधानमन्त्री बनाउनु भएन त राष्ट्रपतिज्यूले? उहाँले त दुई दलको त संसदीय दलको नेताको हस्ताक्षर लिएर जानुभएको थियो
अब त्यसमा मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले उहाँहरूले एक थरीले कति
49।
149जना सदस्यहरूको दस्तखतसहित जानुभयो। अब त्यहाँ त्यही दस्तखतको विषयमा पनि विवाद उठ्यो। कसैले भन्यो मेरो दस्तखतको विवाद भयो, मैले कोही अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि भनेर मैले दस्तखत गरेको थिइनँ, अर्कै प्रयोजनको लागि गरेको दस्तखत, मेरो दस्तखतको दुरुपयोग भएको छ, मेरो समर्थन छैन त्यसमा भनेर विरोधै गरे नि त्यो कतिले।
अनि तर तपाईँले यहाँ भर्खरै व्याख्या गर्नुभएको व्यवस्था अनुसार त प्रधानमन्त्रीजीको त 153 सिट त रहेछ त, उहाँलाई बनाउनु पर्थ्यो नि त, राष्ट्रपतिजीले किन बनाउनु भयो त?
अब त्यसपछि गर्नु पर्थ्यो, तर के भयो त्यहाँ पनि विवाद भयो। त्यहाँ विवाद कसरी आयो त्यसमा भने त्यसमा पनि त्यही व्यक्तिहरू जनता समाजवादी पार्टीको र नेकपा एमालेको त्यही व्यक्तिहरूलाई त्यो उतापट्टिको 149 जनाको समूहमा त्यहाँ पनि पर्यो, अनि यताबाट 153 भित्र पनि पर्यो नि। अनि दुवैतिर एउटै व्यक्तिको दुईतिर समर्थन त हुँदैन, एकातिरबाट दलीय समर्थनमा दलीय प्रतिनिधित्वमा गयो, अर्कोतिर व्यक्तिगत समर्थनमा जाने कामहरू गर्यो। त्यो विवादास्पद देखेर फेरि यहाँ अर्को के भनेको छ भने राष्ट्रपतिलाई जायज लागेमा भनेको छ नि त्यसमा, होइन र?
त्यो
आधार, त्यो आधार चाहिँ राष्ट्रपतिसम्ममा उहाँहरूले आधार दिन सक्नुभयो, त्यो आधारमा उहाँ विश्वस्त हुन सक्नु भएन, त्यसले विवाद ल्याइदिने काम गर्यो। एउटै सदस्य प्रतिनिधि सभाको सदस्य दुईतिर उहाँहरूको चाहिँ जोड घटाउ हुने भयो, जोडिने भयो नाम। त्यसकारण त्यो विवादास्पद निर्णयमा नगरेर अब उहाँले चाहिँ त्यो दुइटैलाई मान्नु भएन, दुइटैलाई चाहिँ नियुक्ति गर्न सक्नु भएन।
यसको एउटा कुनै न्यायिक निरूपण हुन सक्थ्यो होला, केही शनाखत हुन सक्थ्यो होला।
76-5 बमोजिम दुवैजनालाई गर्न सक्नु भएन उहाँले, र 76-3 बमोजिम चाहिँ जो रहेको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई नै कन्टिन्यू गर्नुभएको छ। त्यही कुरा हो,
त्यति कुरामा पनि कति धेरै विवाद छ भने एउटा कुरा राष्ट्रपतिजीसँग उहाँ स्पष्ट हुन सक्नु पर्थ्यो, मुलुकलाई प्रधानमन्त्री चाहिन्छ, नहुँदा जुन खालको अस्थिरता आउन सक्छ, जुन खालका समस्या आउन सक्छन्, जुन खालका संवैधानिक जटिलता आउन सक्छ, त्यसमा पनि ध्यान दिनु पर्थ्यो भन्ने एउटा कुरा उठिरहेको छ। र अर्को एउटा चाहिँ 76-3 को प्रधानमन्त्रीले म बहुमत जुटाउन सक्दिनँ, म असक्षम छु भनिसकेपछि फेरि त्यो प्रक्रिया टुङ्गिएपछि 76-5मा गएको हो भनेपछि 76-5मा गएर 76को 5 अनुसार पनि नबन्यो भनेपछि फेरि फर्किन मिल्छ त, त्यो पनि एउटा विवाद छ नि त।
गयो।
फेरि
अब त्यसमा त प्रधानमन्त्री खाली गर्न भएन नि। 76-3 बमोजिम भएको जुन प्रधानमन्त्री छ उहाँलाई नै कन्टिन्यू गरेर जानु पर्यो।
उहाँसँग सहज एउटा विकल्प थियो, 76-5मा दुई थरी दाबी आएको थियो, त्यो दुई थरी दाबीमध्ये एउटाको पुष्टि गरेर प्रधानमन्त्री तोक्न सक्ने विकल्प हुँदाहुँदै
तर यस्तो गाह्रो गाह्रो भयो। अब राष्ट्रपतिज्यूले त्यहाँ राखेर भोटिङ गराउने कुरा भएन, लाइन लागेर हस्ताक्षर लिने कुराहरू भएन। राष्ट्रपतिज्यूले त उहाँहरूले पेस गर्नुभएको आफ्नो दलिल पत्र जे छ त्यो दुइटै पत्रलाई चाहिँ हेर्ने हो। दुइटै पत्रलाई हेर्दा त्यो विवादास्पद विवाद हुने देखियो, एउटै सदस्यहरू दुईतिर देखिए होइन। त्यसकारण चाहिँ उहाँले त्यो विवादमा नफसिकन 76-3 बमोजिमको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई नै तपाईँले आफ्नो कारबाहीलाई अगाडि बढाउनुहोस् भनेर प्रधानमन्त्रीको जिम्मेवारी जसले वहन गर्दै आउनुभएको छ उहाँलाई नै दिनुभयो।
तर यो विवाद आखिर सर्वोच्च प्रवेश गरिसकेको छ, त्यहाँबाट न्यायिक निरूपण हुन्छ भन्ने विश्वास गरौँ।
त्यस्तो हो। अब अदालतमा त गयो, सर्वोच्चले के गर्छ हामीले हेरौँ न त, उहाँ त्यहाँ सम्माननीय अदालतमा गएको छ र
ठिक छ, यो विषय विज्ञहरूबीच छलफल पनि होला। भनेपछि अब वास्तवमा अब नेपालको राजनीति विशेष गरी 6 महिनाको मिति राखेर चुनाव घोषणा गरिसकिएको छ। यति बेला चुनाव पनि हुन नसक्ने भनेर सम्भव नभएको, किन आर्थिक रूपमा फिजिबल नभएको, यो कोरोना महामारीको यस्तो अवस्थामा भिडभाड गर्न, चुनाव प्रचार गर्ने जस्ता कामहरू गर्न नसकिने भन्ने खालका कुराहरू पनि गरिरहेको छ। यसले गर्दा संविधानै खतरामा पर्ने, फेरि अब अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने, अध्यादेश मार्फतै सबै कानुनहरू अगाडि बढाउनु पर्ने जस्ता संवैधानिक जटिलता आउने पनि विषयमा संविधानविदहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ। त्यो चिजलाई चाहिँ प्रधानमन्त्रीज्यूले यहाँको दलले समग्र रूपमा कसरी हेरिरहेको छ?
त्यो त कानुनी जटिलता छँदैछ, कानुनी जटिलता विभिन्न ढङ्गले आइरहेको छ, कानुनको क्षेत्रमा छँदैछ। अहिले फेरि अब यो कोभिडले अर्को समस्या बनाइरहेको छ। तपाईँले भने जस्तै निश्चित हो, अब यो बेलामा निर्वाचन हुन सक्छ कि सक्दैन, निर्वाचनको खर्चको जोहो कसरी हुन सक्छ, कोभिड नियन्त्रणमा खर्च गर्नुपर्ने बेलामा यतातिर खर्च हुने भयो भन्ने पनि छ। तर परिस्थिति जस्तो पर्छ त्यस्तो सामना गरेर जानु पर्यो। हातखुट्टा छोडेर काम नगरेर बाँधेर बाँधिएर बस्न त भएन। नेपाली जनतालाई कोभिडबाट जोगाउनु पनि पर्यो, त्यसबाट त्यसको नियन्त्रण गर्नुपर्ने, रोकथाम गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, यो सबै काममा पनि लाग्नु पर्यो। अब त्यस पछाडि दैनन्दिन चल्नुपर्ने राज्यले गर्नुपर्ने काम कारबाहीलाई पनि अगाडि बढाएर लैजानु पर्यो। त्यो दुइटै कामलाई सँगै लिएर जाने हो अहिले। त्यसकारण अहिले अब यो निर्वाचन गर्नको निम्ति निर्वाचन गर्नेमा चाहिँ खर्च गरेर यता कोभिडकोमा चाहिँ हामीले उपचारै गर्न सक्दैनौँ भन्ने पनि होइन। हामी दुवैतिर निर्वाचन पनि गर्न सक्ने, कोभिड नियन्त्रणमा खर्च गर्न पनि सक्ने गर्न सक्छौँ। खर्चको त्यो आर्थिक समस्याको कुरा होइन, अहिले त्यो आर्थिक कुरा त बाहिर लिएर आएको हल्ला मात्रै हो कि। यत्रो राज्यले आवश्यक पर्यो भने निर्वाचन त जसरी पनि गराउँछ नि, खर्च बिना निर्वाचन कहीँ रोकिन्छ र? रोकिँदै रोकिँदैन, गर्न सक्छ, त्यो हुन सक्छ। यो संसारमा जहाँ पनि भइरहेको कुराहरू हो। खर्च हुन्छ भनेर कामै नगर्ने भन्ने भएन, हात बाँध्ने कुरा भएन, काम गर्नुपर्छ।
र अहिले जुन खालका सङ्कटको अवस्था छ,
अब अर्को कोभिड समाधान गर्नको लागि कोभिडको सन्दर्भमा म के आउँछु भने, अब कोभिड मूल कुरा त निर्वाचनभन्दा पनि इम्पोर्टेन्ट चाहिँ कोभिड नियन्त्रण र रोकथाम हो। यसबाट नेपाली जनतालाई जोगाउनुपर्छ। त्यसको निम्ति राज्यले यावत सारा शक्ति लगाएर, सारा राज्यको साधन स्रोत लगाएर पनि जनतालाई जोगाउने कामहरूमा लाग्नुपर्छ। त्यसमा सरकारले काम गरिरहेको छ। सुरु सुरुमा त जे काममा पनि त अल्मलिन्छ कि। हामी सुरु सुरुमा तपाईँ भूकम्प गएको बेलाको हामीले कल्पना गरौँ त के अवस्था भएको थियो। भूकम्प गयो, हामी झन्डै झन्डै त्यसको एक हप्ता जति त भयानक हामी आलस तालसमा थियौँ, सारा कुराहरू भद्रगोल मचिरहेको अवस्था थियो। पछाडि बिस्तारै सखेलिँदै आयो। मलाई राम्रो याद छ, एउटा त्रिपालभित्र झन्डै 60-70 जना मान्छे त्यो भूकम्प आएको बेला 3 रात जति हामी त्यसरी बसेका थियौँ। मलाई राम्रो याद छ, एउटा त्रिपालमा उभिएर त्यो पनि पानी परिरहेको बेलामा त्यो अवस्था थियो। तर पछि त्यसको हामीले समाधान गर्दै ल्यायौँ। कोभिडको पनि त्यस्तै हो। सुरुवातमा यसले हामीलाई चाहिँ एकदम लथालिङ्ग लठभद्र बनाउने कामहरू गरेको थियो। पछि यसको व्यवस्थापन भइरहेछ। अहिले कति ठाउँमा अक्सिजन भएन भन्ने थियो, अक्सिजन भयो। बेड भएन, बेड भएको छ। हस्पिटल भएन, हस्पिटल भएको थियो। अलिकति अगाडि चाहिँ त्यो एमडी रेसिभिर कि के भन्ने इन्जेक्सन सुई, त्यो कति गाह्रो थियो, अब अहिले छ्यास छ्यासी त्यो औषधिहरू पाइन्छ। अब त्यस पछाडि खोपको कुराहरू थियो। अलि अगाडि हामी सबैले खोपलाई त्यति धेरै इम्पोर्टेन्स दिएनौँ। मलाई लाग्छ अहिले खोप किन लगाएन भनेर कति मान्छेहरूले भनिरहनु भएको छ। सुरुमा त्यही मान्छेहरू खोप लाउने बेला यो खोप नलगाए पनि हुन्छ, यो लगाए हुन्छ नलगाए केही मतलब छैन भनेर हिँड्ने मान्छेहरू अहिले चाहिँ के गरिरहेछ भने हामीलाई खोप चाहियो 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 भनिरहेछ। त्यो बेलामा सरकारले सबैलाई खोप दिन त सकेन, तर जो मान्छे त्यो क्याटेगोरीभित्र नपरेको तर उहाँहरूले एक्स्ट्रा इफोर्ट गरेर मलाई खोप चाहियो भन्दै आउनुभयो नि, कति लगाउनु पाएको छ ती मान्छेहरूले। फर्स्ट डोज सेकेन्ड डोज पनि उनीहरूले लगाएर गए, त्यो अवस्था छ। तर अहिले चाहिँ मान्छेहरू खोप चाहिँदो रहेछ भनेर आइरहेका छन्। त्यसको पनि व्यवस्थापन गरिरहेको छ। हामीले जहाँ इन्डियाबाट ल्याउन सक्थ्यौँ, यहीँ महामारी छ हामी दिन सक्दैनौँ भनेको छ, त्यहाँबाट नसक्ने भए अरू ठाउँमा अरू देशहरूमा कोसिस गरिरहेछ, हाम्रो सरकारले गरिरहेछ। अक्सिजनको अहिले कहीँ अभाव छैन। तपाईँलाई अहिले आइसियु पाउँदैन थियो, एक हप्ता डेढ हप्ता अगाडिको तपाईँलाई याद छ, मैले काठमाडौँभित्र 20वटा जति हस्पिटल चाहेपछि मात्रै एउटा आइसियु भेटाएको, त्यो अवस्था थियो। अहिले त्यस्तो छैन, आइसियु पनि छ, बेड पनि पाउँछ, उपचार पनि पाइरहेको छ, सबै कुराहरू मिल्दै आइरहेको छ।
समुदाय स्तरमा गएका त्यो पनि अब पसिरहेछ खोप पनि, त्यसलाई अलिकति नियन्त्रण गर्ने, औषधिहरू वितरणको व्यवस्थापनहरू गर्ने, जनशक्तिहरू पठाउने, यो सबै कामहरू अहिले भइरहेको छ। त्यो कोभिड नियन्त्रणमा पनि हामीले लाग्नुपर्छ। र यो कोभिड फेरि फेरि सधैँभरि लागिरहने त होइन होला नि, यो पनि 1-2 महिना 2-4 महिनामा त कन्ट्रोल होला। यदि अझै पनि हामीले जुन निर्वाचनको घोषणा भएको छ, यो चाहिँ मङ्सिरको कार्तिक 26 मङ्सिर 3 भनेर गएको छ।
कार्तिकको अन्तिम,
कोभिड त्यति बेला भयावह स्थिति भयो भने त निर्वाचनभन्दा कोभिड नियन्त्रण नै प्रमुख हो। यो मेरो इन्डिभिजुअल सोचाइ हो। त्यो के हुनसक्छ भने यदि गर्नै नसकिने भयो भने त्यसलाई अलिकति पछाडि सार्न पनि त सकिएला नि, त्यो त सङ्कटकाल आयो भने त्यो पनि हुनसक्ला।
ठिक छ, ठिक छ, या
यदि होइन भने के हुनसक्छ भने कोभिड नियन्त्रण पनि गर्दै जाने, निर्वाचनको तयारी पनि गर्दै जाने, कोभिड घट्दै पनि जान्छ, त्यो नियन्त्रणको दायराभित्र आइरहेको अवस्था हुन्छ, हामी निर्वाचनमा जान सक्छौँ। त्यसकारण कोभिडको कारणले अब के पनि काम गर्न हुँदैन भनेर हातखुट्टा छोडेर बस्ने कुराहरू हुँदैन, तयारी सबै गर्न जाने, तर कोभिड नियन्त्रणलाई चाहिँ पहिलो फोकस हामीले त्यता गरेर जानुपर्छ।
ठिक छ। यो भयो कोभिडको पक्षका कुरा। चुनाव सम्भव छ कि छैन त्यो अब आगामी दिनमा देखिएला, चुनावसम्म जाने अवस्था आउला नआउला पनि देखिएला।
हो,
तर यति बेला वास्तवमा प्रधानमन्त्री ओलीजीको पछिल्लो सम्बन्ध जुन जनता समाजवादी पार्टीसँग जुन खालको सम्बन्ध देखिएको छ त्यसमा पनि एक खालको टिका टिप्पणी भइरहेको छ।
छ
र अहिले जुन उहाँहरूको समर्थन पाउने नाममा उहाँले जे जस्ता उहाँका मागहरू पुरा गर्नुभएका छन्, केही 161 जनाको मुद्दा फिर्ता लिनुभयो, जो उहाँहरू राजनीतिक बन्दी, हिजोको दिनमा अर्कै मुद्दा थियो, आजको दिनमा राजनीतिक बन्दी भनेर उहाँहरूलाई
छ हो हो
त्यो मुद्दाहरू फिर्ता लिने काम गर्यो, उहाँहरूलाई जेलबाट निकाल्ने काम भयो। र यस्तै गरी हिजोको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली नै भन्छु कि नेकपा एमाले पनि भन्दैन, एउटा नेकपा एमालेको ठुलो जत्था चाहिँ नागरिकता सम्बन्धी ऐन चाहिँ संसदबाट पास हुनुपर्छ भन्ने थियो, तर केपी शर्मा ओली उहाँको एकल अडानको कारण त्यो विधेयक अगाडि बढिरहेको थिएन।
हजुर
तर आज त्यही कानुन ल्याउनलाई उहाँले अध्यादेश प्रयोग गर्नुभयो।
हो।
यो विषयमा एकदम गम्भीर टिका टिप्पणी भइरहेको छ। उहाँलाई त कतिसम्म आरोप लागेको छ भने सत्ता टिकाउनको नाममा उहाँले यस्ता खालका सम्झौता गर्नु हो, यसले लङ टर्ममा चाहिँ राम्रो गर्दैन, यो त अहिले देखिएको हो, अझ अरू के के सम्झौता हो त्यो बिस्तारै आउँछ भनेर आरोपीहरूले गम्भीर आरोपहरू लगाइरहेका छन्। यसलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
एउटा कस्तो हो भने मूल कुरा त राजनीति गर्ने मान्छे चाहिँ सङ्कुचित हुनु भएन, अलि फराकिलो भएर सोच्नुपर्छ। राजनीतिमा स्थायी शत्रु भन्ने कोही हुँदैन। स्थायी रूपमा हामी कुनै लामो समय हामी विरुद्धमा गएको रहेछौँ भने पनि कुनै दिन एक ठाउँमा आउन पर्ने अवस्था बन्छ, आइरहेको छ। हाम्रो गतिविधिले त्यही देखाइरहेको छ। नेपालको राजनीतिले पटक पटक धेरैतिर त्यस्तै कुराहरू देखिरहेको छ। त्यसकारण स्थायी शत्रु राजनीतिमा हुँदैन। हामीले सधैँभरि खास गरी यो तराईमा रहेको राजनीतिक दलहरूलाई सधैँभरि हामीले चाहिँ छुट्टै आँखाले हेर्नु पनि हुँदैन। उहाँहरूभित्र पनि राम्रो पक्षहरू छन्, सकारात्मक पक्षहरू छन्, त्यही भएर त्यहाँको धेरै जनताले उहाँहरूलाई सपोर्ट गरेको हो, समर्थन गरेको हो। त्यसलाई त हामीले खोतलेर हेर्नु पर्यो। हामी अरू ठाउँ बाहिरबाट बसेर ठिक छैन ठिक छैन भनिरहने, त्यहाँको जनताले चाहिँ त्यसैलाई समर्थन गरिरहेको छ भने त्यहाँभित्र केही कुराहरू हुनुपर्छ, त्यसलाई हामीले हेरेर जाने हो। अहिलेको स्थितिमा त्यो केही कुरा मध्येमा अहिलेको अवस्थामा चाहिँ संविधानलाई कार्यान्वयन गर्ने विषयमा, लोकतन्त्रको रक्षा गर्ने विषयमा, यो अहिले देखिरहेको व्यथिति र भद्रगोलहरूलाई नियन्त्रण गर्ने विषयमा जनता समाजवादी पार्टीको महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण अडान छ। त्यो प्रशंसनीय छ, हामीले त्यसलाई मान्नुपर्छ। हामीले हाम्रो सपोर्ट गर्यो भनेर मात्रै होइन है, उहाँहरू पनि राष्ट्रप्रति जिम्मेवार हुनुहुन्छ, गरिरहनु भएको छ। लोकतन्त्रको रक्षा गर्नको लागि अहिले दलहरूभित्र देखिएको, हाम्रै दलमा देखियो नि, यस्तो खालको चाहिँ अपराधपूर्ण खेलहरू भइरहेको छ। आफ्नै पार्टीको त्यही पार्टीको नेता बन्ने, त्यहीबाट निर्वाचित हुने, त्यही पार्टीलाई सखा बनाएर सिद्ध्याइदिने खेल त हाम्रैमा देखियो नि त। अनि यस्तो गतिविधि नहोस्, लोकतान्त्रिक गतिविधि राम्रोसँग अगाडि बढोस् भनेर उहाँहरूले राम्रो भूमिका खेलिरहनु भएको छ। तराईको अहिले जो रहेको चाहिँ जनता समाजवादी पार्टी छ, उहाँहरू हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ भने हामी किन नगर्ने? हिजो हामीले माओवादीसँग सहकार्य गऱ्यौँ, एक समय काङ्ग्रेससँग सहकार्य गरेका छौँ, राप्रपासँग सहकार्य गरेका छौँ, जनता समाजवादीसँग किन गर्न नहुने? अहिले यो त के हो भने आफूले चाहेको आफूले भनेको जस्तो नभएको कारणले यसो गर्यो भनेर बाहिर चलाएको हल्ला मात्रै हो त्यो। हामी त्यस्तो हल्लाको पछाडि हिँड्दैनौँ है, त्यस्तो हल्लालाई हामी मान्दैनौँ।
अनि हिजोको दिनमा विरुद्ध व्यवस्था गरेका मुद्दाहरू आज सम्बोधन हुनु,
एउटा विषय त्यो है। अनि तपाईँलाई मुद्दाहरू पनि अहिले गरेको मुद्दा अध्यादेश मार्फत लिएर आएको तपाईँले नागरिकता सम्बन्धी अध्यादेश हो अहिले आएको तपाईँले भन्नुभएको, त्यो त संविधानको कार्यान्वयन गरेको हो नि।
हिजोको दिनमा रोक्नु भएको थियो त्यही चिज
संविधानको धारा 10 ले सबै नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्नेछन् भनेर सब भनेको छ। अनि धारा 11 ले के भनेको छ भने त्यसले पनि फेरि के गरिदियो भने सबै नेपाली नागरिकहरूले, नागरिकका सन्तानहरूले, जो नेपाली नागरिकहरू छन्, नागरिकता प्राप्त गरेका नागरिकहरू छन्, उनीहरूका सन्तानहरूले नागरिकता प्राप्त गर्न सक्नेछन् भन्ने कुरा त संविधानले किटान गरिदिएको छ। सर्वोच्चमा मुद्दा दियो, सर्वोच्चले कार्यान्वयन गर भनेर भन्यो, त्यही सर्वोच्चको आदेशलाई कार्यान्वयन गरेको अध्यादेश मार्फत अहिले कहाँ नयाँ कुरा भयो? पहिलो कुरा त संविधानमा जे व्यवस्था गरिएको छ त्यो संविधानको कार्यान्वयन गरेको। संविधानको कार्यान्वयन गर्ने कुरा चाहिँ त्यो राष्ट्र विरोधी कुरा हुन्छ र त्यो चाहिँ लोकतन्त्र विरोधी कुरा हुन्छ र
हिजोको दिनमा किन रोक्नु भयो भन्ने विषय त एउटा प्रश्न हो नि।
बरु संविधानको कार्यान्वयन नगर्ने चाहिँ के हो भने संविधान विरोधी गतिविधिहरू। संविधानको कार्यान्वयन गर्दा किन गरिस् भन्ने त्यो जनविरोधी गतिविधिहरू, त्यो राष्ट्रियता विरोधी, राष्ट्र विरोधी गतिविधि हो। त्यो गतिविधिमा हामी लाग्नु हुँदैन। अब संविधानको कार्यान्वयन गरेको अदालतको आदेशलाई चाहिँ सम्मान गरेको, त्यसलाई कार्यान्वयन गर्ने कामहरू गरेको हो अहिलेको यो नागरिकता अध्यादेशले। दोस्रो कुरा, हिजो चाहिँ किन नगरेको अहिले किन गरेको भने हामीले कहिले विरोध गरेका थियौँ र? यो नेपालको जन्मसिद्ध नागरिकता जसले प्राप्त गरेका छन्, जन्मसिद्ध नागरिकता प्राप्त बाबुआमाका सन्तानहरूले नागरिकता प्राप्त गर्नेछन् भन्ने विषयमा, वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरा त संविधानमा किटान भएको विषय छ। र ती नागरिकहरूलाई नागरिकता दिनको लागि वंशजको आधारमा, जन्मसिद्ध नागरिकको आधारमा, होइन, जन्मसिद्ध नागरिकको आधारमा नागरिकता, जसले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन् उनका सन्तानले वंशजको आधारमा नागरिकता पाउनेछ, संविधानले किटान गरेको छ। त्यही बमोजिम नागरिकता ऐन निर्माण गर्नको लागि संसदमा 75 साल श्रावण 22 गते त सरकारले त त्यहाँ त अध्यादेश के भन्छ विधेयक त्यहाँ प्रस्तुत गरेको छ सरकारले। त्यो त राज्य व्यवस्था समितिमा लामो छलफल भएको छ, त्यो अहिलेको कुरा होइन। 75 श्रावण 22 गते पेश गरेको छ, छलफल भएको छ। त्यो छलफलमा भएको प्रतिवेदनलाई राज्य व्यवस्था समितिमा भएको छलफलको त्यसको प्रतिवेदनलाई सर्वसम्मत रूपमा स्वीकार गरेर निर्णय गरेर त्यसलाई संसदमा प्रस्तुत गर्ने काम गर्नुभएको छ त्यति बेलाको सभापति शशि श्रेष्ठले। अनि यो कसरी अहिलेको विषय हुन सक्छ? बरु यसमा त के हो भने त्यो हुन नदिनको निम्ति राज्य व्यवस्था समितिले सरकारले संसदमा प्रस्तुत गर्ने काम गर्यो, राज्य व्यवस्था समितिमा छलफल भयो, समितिले प्रतिवेदन सरकार निर्णयका साथ प्रतिवेदन सरकारलाई दिने काम गर्यो। संसदमा सभामुखले छलफलमा ल्याउनु भएन, बरु त्यो विषयलाई सभामुखले रोकिदिने काम गर्नुभयो। अनि उहाँले अहिले आएको देखेपछि फेरि उहाँहरू अहिले झल्यास हुनुभएको छ, भ्रम फैलाउने कामहरू गर्नुभएको छ। त्यसकारण यो अहिलेको विषय होइन र यो अरूलाई दिन खोजेको विषय पनि होइन। जम्मा 1,90,763 जना होला, 1,90,763 जना जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्। जम्मा त्यतिले 1,90,000ले तिनका सन्तानलाई 16 वर्ष जो योग्य छन् नागरिकता प्राप्त गर्नको लागि, तिनका सन्तानलाई नागरिकता दिनको, वंशजको आधारमा नागरिकता दिनको लागि अहिले अध्यादेश लिएर आएको हो। त्योभन्दा बाहिर अरूको लागि होइन। त्यही 1,90,000 जन्मसिद्ध नागरिकको सन्तानलाई दिनको लागि लिएर आएको यो अध्यादेश, त्योभन्दा बाहिर अरूले पाउने कुरा पनि हुँदैन। यो बुझ्दै नबुझिकन हल्ला गरिरहेको छ मान्छेले, केहीले षड्यन्त्रपूर्वक यसलाई सरकारको बदनाम गराउनको लागि, सरकारको बारेमा भ्रम फैलाउनको लागि हल्ला गरेको मात्रै कुराहरू हो यो।
हस्, ठिक छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेको आन्तरिक राजनीति, समसामयिक राजनीतिक विषयवस्तु र प्रतिनिधि सभा विघटन पछिको घटनाक्रमका बारेमा कुराकानी गर्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य खेम प्रसाद लोहनी। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।